हेलो साथीहरू, आजको भिडियो चाहिँ निकै नै महत्त्वपूर्ण हुनेछ। आज चाहिँ हामीहरू भिडियो बनाउँदैछौँ आइएसबिएन नम्बर भनेको के हो र यो नेपालमा चाहिँ कहाँबाट लिन सकिन्छ र के का लागि उपयोग हुन्छ आइएसबिएन नम्बर भनेर भिडियो बनाउँछु है त। यो आइएसबिएन नम्बरको बारेमा भिडियो धेरै डिटेलमा रहेनछ र मैले जति इन्फर्मेसन जानेको छु र जति इन्फर्मेसन कलेक्ट गरेको छु त्यही आधारमा चाहिँ मैले भन्नेछु र कतै कता चाहिँ म रङ पनि हुन सक्छु, त्यस्तो बेलामा चाहिँ मलाई माफी गरिदिनु होला, माफ दिनु होला है त। र मैले यो आइएसबिएन नम्बर रिलेटेड चाहिँ म तिनवटा भिडियो बनाउँछु। आजको फर्स्ट भिडियोमा आइएसबिएन नम्बर भनेको के हो र यो कहाँ पाइन्छ भन्ने कुराको हामी डिटेल रूपमा कुरा गर्नेछौँ र बाँकी दुईवटा भिडियो चाहिँ अरू अरू त्यो आइएसबिएन नम्बरको कसरी बनाउने, कहाँ बनाउने भन्ने कुराको बारेमा डिटेलली बनाउने प्रक्रिया देखाउँछु। आज आइएसबिएन नम्बर सिम्पली के हो भनेर बुझ्छौँ र यो उहाँलाई महत्त्वपूर्ण छ जसले चाहिँ बुक आफ्नो छाप्ने प्रक्रियामा हुनुहुन्छ अथवा बुक छाप्ने सोचिराख्नु भएको छ। र अब आइएसबिएन नम्बर, आइएसबिएन भनेको इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर हो। अन्तर्राष्ट्रिय स्तरमा हामीहरूको जुन बुक छापेको छ त्यसलाई चाहिँ एउटा बुक नम्बर दिने हो। अब यो आइएसबिएन नम्बर कसले पाउँछ भन्दा अथरले पाउँदैन, यो आइएसबिएन नम्बर पाउँछ पब्लिसर। पब्लिसर जो हो उसैले त्यो आइएसबिएन नम्बर पाउँछ। अब पब्लिसर को हो भन्दाखेरि जसले बुक छाप्ने बेलामा अथरसँग सहकार्य गरेको छ, मानौ एक प्रकारको स्पोन्सर हो जसले चाहिँ आफ्नो कम्पनी आफ्नो नाम बुकमा देखाउन चाहन्छ एज अ पब्लिसर है त, उसलाई चाहिँ हामी पब्लिसर भन्छौँ। जसले चाहिँ लेख्छ किताब, जसले चाहिँ किताब लेख्छ उसलाई चाहिँ अथर भन्छौँ हो। अब यो आइएसबिएन नम्बर चाहिँ दुईवटा मान्छेले लिन सक्छ। मोस्टली आइएसबिएन नम्बर दिने भनेको पब्लिसरलाई हो। अथर अर्को मान्छे छ र पब्लिसर अर्को मान्छे छ भने चाहिँ आइएसबिएन नम्बर चाहिँ कसले पाउँछ भन्दाखेरि पब्लिसरले पाउँछ र पब्लिसरले पाउँदाखेरि चाहिँ अथरको जुन छापिरहेको बुकको लागि आइएसबिएन नम्बर चाहियो त्यसको डिटेलमा कम्प्लिट भर्नुपर्छ हामी फर्म भर्दाखेरि। अब अथरले पनि आइएसबिएन नम्बर पाउँछ कुन अवस्थामा भन्दाखेरि अथर आफैमा पब्लिसर हो, भन्नुको मतलब अथरसँग पब्लिसर छैन, आफै पब्लिसर भनेर आफै अथर भनेर बुक छाप्छ भनेपछि त्यस्तो बेलामा उसले आइएसबिएन नम्बर आफै पाउन सक्छ। अब यो आइएसबिएन नम्बर भनेको के भने इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर हो। अब यहाँनिर हामीले चाहिँ विभिन्न थरीका नम्बर हुन्छ जुन चाहिँ 13वटा अङ्कका हुन्छ र यो 13वटा अङ्कका डिजिटका नम्बरका फरक फरक ऊ छन्। अब आइएसबिएन नम्बर हो भनेर थाहा पाउनलाई हामीले यो सुरुको यसलाई चाहिँ नि 978 ले चाहिँ प्रिफिक्स भन्छौँ। अब यो प्रिफिक्स चाहिँ कति हुनसक्छ भन्दाखेरि 979 पनि हुनसक्छ, 978 पनि हुनसक्छ है त। यो भनेको के भन्दा अब चाहिँ यो चाहिँ आइएसबिएन नम्बर सुरु भयो भनेर थाहा पाउनुको लागि प्रिफिक्स 978। अब जस्तै हामीले नेपालमा फोन नम्बर थाहा पाउनलाई के गर्छौँ, 98 भन्ने नम्बर हो अथवा 97 भन्ने फोन नम्बर भनेर थाहा पाउँछौँ, त्यस्तै 978 भन्ने आइएसबिएन नम्बर हो भन्छ। अनि यो 3 देखाएको चाहिँ के भन्दा यो चाहिँ ल्याङ्ग्वेज कोड हो, यो 3 बनाएको ल्याङ्ग्वेज कोड हो। र यहाँबाट 1 2 3 4 5वटा नम्बर, यो 5वटा नम्बरले चाहिँ के भन्छ भने पब्लिसरको बारेमा भन्छ। 6 देखि यहाँ 4सम्मकोले चाहिँ के भन्छ, यहाँ 8सम्मकोले चाहिँ के भन्छ पब्लिसरको बारेमा भन्छ। अनि 1 2 यसले चाहिँ के भन्छ हाम्रो बुकको टाइटल हो अथवा हाम्रो कति एडिसन हो भनेर भन्छ। अनि यो भनेको चाहिँ के हो हाम्रो डिजिटल नम्बर हो अथवा चेक डिजिट हो। यसलाई चाहिँ चेक डिजिट भन्छ। यो चाहिँ 0 देखि 9सम्म हुन्छ। अब यहाँनिर डिटेल भिडियो छ। अब जस्तै मानिलियो यो तपाईँको यो पब्लिसर आइडी चाहिँ 1 नभएर तपाईँको 10 भयो 99 भएपछि के हुन्छ यो 9 यहाँ आउँछ हो। त्यसो 1 2 3 4वटा नम्बर पछाडि हुनसक्छ हो। अथवा यहाँ 1 डिजिट आउँछ भने चाहिँ यहाँ 1 2 3 4 5वटा डिजिट हुन्छ। भन्नुको मतलब के हुन्छ, पहिलो नम्बर 3टा हुन्छ, लास्ट नम्बर एउटा हुन्छ र यो नम्बर 3टा हुन्छ हो। बाँकी यो नम्बर दुईवटा भएपछि के हुन्छ 1 2 3 4वटा हुनुभयो। यो बाँकी एउटा नम्बर भएपछि के हुन्छ 1 2 3 4 5वटा नम्बरमा जान्छ है त। त्यस्तै गरी यहाँनिर हेरौँ, अनि एउटा इक्जाम्पल दिएको छ। यहाँ 978, 978 भनेको identify code as ISBN number, यसलाई चाहिँ प्रिफिक्स भन्छ। अनि 1 भनेको के भन्दाखेरि कन्ट्री अथवा ल्याङ्ग्वेज ग्रुप हो। त्यसपछि 1 2 3 4 5, 5देखि 2सम्म चाहिँ के भयो पब्लिसर कोड हो। यो चाहिँ पब्लिसर को हो भनेर इन्फर्मेसन दिन्छ। अनि 4 7 9 चाहिँ के हो बुकको टाइटल हो, फर्मेट हो, एडिसन कति हो। अनि 6 भनेको चाहिँ चेक डिजिट। अब यदि मानिलियो तपाईँको ल्याङ्ग्वेज कोड चाहिँ 2वटा नम्बरको छ भने के हुन्छ 5 यहाँ आउँछ। अथवा यदि तपाईँको कन्ट्री कोड 16 छ भने चाहिँ 16 यहाँ 16 हुन्छ, यो नम्बर यहाँ आउनुभयो 1 2 3 4, 4 चाहिँ तपाईँको के हुनु पब्लिसर कोड हुनु। यस्तै खालको एउटा कुनै होला ल्याङ्ग्वेज कोड चाहिँ धेरै भएको।
ल्याङ्ग्वेज कोड भएको नम्बर ल योमा छ, योमा ल्याङ्ग्वेज कोड हेर्नु है, 978 भनेको तपाईँको के हो आइएसबिएन नम्बर भयो। अनि 81 भनेको ल्याङ्ग्वेज कोड भयो, योमा 81 भयो। अब पछाडिको नम्बर चाहिँ कति भयो, 1 2 3 4 भयो, अघि नै 5वटा। यसले पब्लिसरको बारेमा अनि एडिसन टाइटलको बारेमा चाहिँ यो तिनवटा अङ्कले भन्छ हो। 5 भनेको डिजिटल नम्बर भनेपछि यो बिचको नम्बर चाहिँ पब्लिसरको आइडेन्टिटी चाहिँ 4देखि 5वटा नम्बरको हुन्छ। र त्यो हाम्रो कन्ट्री कोड चाहिँ के हुनसक्छ, एउटा अथवा डबल डिजिट नम्बरको हुनसक्छ है त। र यो आइएसबिएन नम्बर चाहिँ कसले दिन्छ भन्दा यहाँ हाम्रो चाहिँ टियुले दिन्छ। हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटी चाहिँ हाम्रो आइएसबिएनको एजेन्ट हो, उसले दिन्छ। र उसको चाहिँ कोड के छ, isbn.tucl.edu.np मा गएर आइएसबिएन नम्बर ल्याउन सकिन्छ। अब आइएसबिएन नम्बर ल्याउनलाई के गर्नुपर्छ, हामीले यहाँ डिटेल भर्नुपर्ने हुन्छ। आइएसबिएन नम्बर पाउँछ पब्लिसरले मात्रै अथवा अथर आफैमा पब्लिसर हो भनेर है। र यो फर्म फिल गर्नेको बारेमा डिटेल भिडियो चाहिँ म अर्को भिडियोमा बनाउँछु है त। धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। र भिडियोलाई साथै मन पर्यो सब्सक्राइब गरिदिनु होला च्यानललाई, भिडियोलाई लाइक गरिदिनु होला।